सेवारोमा छिर्दैछ।
धर्मराज लिम्बूको।
गुड गुड। कस्तो लागेको छ अहिले तपाईँहरू पनि हेर्दै गर्नुहोला यो मासुको आजको भेराइटी। यो भाग चाहिँ अलिकति काम लाग्दैन है, यसलाई चाहिँ हामी, यो चाहिँ हाम्रो वेस्टेज हो, वेस्टेज मासु हो यो चाहिँ है। यसलाई चाहिँ यता फालिन्छ हामी, सेतो भाग चाहिँ वेस्टेज बनाएर चाहिँ पुरा मासुको पुरै भेराइटी चाहिँ आज यस्तै मासु चाहिँ हामीले यो सेवारो कर्नरमा चाहिँ हाम्रो पुरो प्रोडक्ट हुँदैछ, सेवारो नेपाल। यो भइसकेपछि त पुरो पिस पिस काटेर चाहिँ हामीले सेकुवा सुकुटी सबै खाने हो अहिले यो। एकछिन let's go. अब यहाँ टक्कसँगले यो न्यू भेराइटी हो, यो भेराइटीलाई चाहिँ टक्कसँगले यसरी लगाउँ। लाउने स्टाइल हल्का यसलाई नै उचाल्नुपर्छ, यसलाई उचालेर चाहिँ यसरी लगायो भने
बोल्नु न।
पुरै यसको आज हामीले यो राँगाको मासुको चाहिँ छोइला बनाउँदैछु अहिले। हामीले यो पुरै बढी प्राथमिकता दिइरहेछौँ होइन।
प्राथमिकता राखेको।
त्यसले अब यो सबै लगाउनु, सरी
ओ नो नो।
सबै लगाउनु पर्ने हुन्छ है। यहाँ पनि अब हाम्रो सबै चिज पाक्ने हो। यो पाकेर यो यहाँ चाहिँ तेल अलिकति हामीले राखेका छौँ होइन। यो टमाटर हो, यो टमाटर अब काट्ने साट्ने खुर्सानी पनि हो, पहाडको ढेँडे खुर्सानी भन्छ होइन। थोरै पिरो हुन्छ यो, तर यो मान्छेले सब्जी पनि खान्छ यसको, धेरै ठुलो छ यो, सब्जी पनि खान्छ यसको होइन।
ढेँडे खोर्सानी। तर ठुलो रहेछ त।
सब्जी खानु एकदम राम्रो, यो पुरै अर्ग्यानिक हो क्या यो, यसको यो यिनीहरू अर्ग्यानिक हो है।
ए पुरै अर्ग्यानिक।
यो पुरै मासु यो चाहिँ राँगाको एकदम तिघ्राको मात्रै मासु यो है, पुरै तिघ्राको मासु हो।
तिघ्राको छोइला।
यसको चाहिँ पुरै भेराइटी बनाएर चाहिँ खाने हो। अब हामीले त्यहाँ बनाएकोलाई चाहिँ हामीले यहाँ पनि बनाएर सुकाउँदैछु कि पुरै हाम्रो यो चाहिँ सोलर सिस्टमको छ अहिले है। सोलर ड्राई मेसिनमा चाहिँ हामीले अघिको मासुलाई चाहिँ काटेर पुरा सुकाउँदैछु है। यो चाहिँ हाम्रो प्रोडक्ट हो सेवारो नेपालको होइन, सेवारो रेस्टुरेन्ट एन्ड कर्नर सेन्टरको सोलर ड्राईमा लेट्सको अब हामी त्यहाँ देखाउँदैछु अहिले यो। ओके, यो अहिले हाम्रो पुरै यो सेवारो रेस्टुरेन्टको यो सोलर ड्राई हो, तपाईँले हेर्न सक्नुहुन्छ अहिले होइन। हाम्रो यो पुरै मासु हामीले यहाँ सुकाएको छु। यहाँबाट हाम्रो यहाँबाट हावाभित्र छिर्छ, हावा छिरिसकेपछि यसको यो इनलेट भयो, हावाको नयाँ इनलेट भयो। सो त्यसैले गर्दा यो मासु पुरै सुकिसकेपछि यहाँ हाम्रो दुईवटा फेन छ, फेन। यो फेन चाहिँ हाम्रो केले चल्छ भन्नु होला साथीहरू, हाम्रो यहाँ सोलर प्यानल छ। यो भनेको अहिले हाम्रो समथिङ 10 वाटको प्यानल हो। 10 वाटको प्यानलले चाहिँ हामीले यो अहिले यहाँबाट हावा जाँदैछ, यहाँबाट पुरै सिनिनी हावा जाँदैछ, किनभने यसमा फोहोर कसिङ्गर त्यस्तो केही हुँदैन, एकदम टेस्ट एकदम राम्रो हो यो चाहिँ। सो त्यसैले गर्दाखेरि 24 घन्टाभित्रमा यहाँको मासु चाहिँ पुरै सुकिसकेको हुन्छ। पहिलो सोलर सिस्टमको सेकुवा हो यो चाहिँ, हाम्रो सेवारो नेपालको पहिलो हाम्रो प्रोडक्ट हो यो चाहिँ। अब तपाईँहरूले देखिसक्नु भएको छ यहाँ सोलरबाट हामीले मासु कसरी सुकाउने हो, यो चाहिँ खानका लागि कतिको लाभदायी छ भन्ने कुरा चाहिँ तपाईँहरूले छोटो म जानकारी दिन्छु। किनभने हामीले पाउँछ विभिन्न किसिमको सेकुवाहरू छ होइन, बजारतिर बेच्न राखेको छ, तर त्यो चाहिँ अलिक कस्तो हुन्छ भने दाउरामा धुवाँ लगाएर त्यो बनाएको हुन्छ। तर त्यसले चाहिँ अलिक हाम्रो स्वास्थ्यलाई अलिक त्यसले असर गर्छ। दाउराले सुकाएको मासुमा पुरै धुवाँ हुन्छ, त्यसैले गर्दाखेरि त्यसको अलिकति कलर कालो हुन्छ, तर यो चाहिँ पुरै रातो हुन्छ। यो चाहिँ सोलर सिस्टम हो, यो चाहिँ पुरै घामको नेचुरल सुकाइ हुन्छ। यो मासु चाहिँ तपाईँहरूले खानुभयो भने सायद हाम्रो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। यसको प्रोप्राइटर चाहिँ हुनुहुन्छ हाम्रो धर्म लिम्बू। म उहाँसँग पनि एकछिन केही कुरा गर्छु, हाम्रो धर्मजीसँग पनि। सेवारो रेस्टुरेन्टको सोलर सिस्टमको सुकुटी हो यो, तपाईँहरूले हेर्न सक्नुहुनेछ अहिले। यसमा चाहिँ बाहिरको हावा पनि, धुलो पनि, धुवाँ पनि र त्यसै गरेर विभिन्न किसिमको झिँगाहरू पनि यसमा छिर्न पाउँदैन। सो त्यसैले गर्दाखेरि एकदम यो चाहिँ खानको लागि चाहिँ एकदम स्वास्थ्यको लागि चाहिँ धेरै गुड छ। दर्शकवृन्दहरू, मैले अहिले यो सोलर ड्राईको विषय कुरा गर्दा गर्दै मसँग अहिले यहाँको प्रोप्राइटर हुनुहुन्छ धर्मराज लिम्बू। उहाँलाई पनि म यो सोलरको लागि केही कुरा सोध्न चाहन्छु। धर्मजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँले यो अहिले जति पनि प्रडक्ट गरिराख्नु भएको छ नि, तपाईँलाई यो तपाईँको कन्सेप्ट चाहिँ कहाँबाट आयो, मलाई थोरै सोध्नु मन लाग्यो यसको बारेमा।
यो अब आफैले बनाएको कन्सेप्ट हो। अब ग्राहक महानुभावहरूलाई अलिकति स्वास्थ्यको ख्याल गर्दै मैले चाहिँ अब यो अहिले बजारमा पाइरहेको सिकुटीहरूभन्दा केही नयाँ नयाँ तरिकाले कसरी अलिकति स्वास्थ्यवर्धक प्रोडक्ट चाहिँ होइन सिकुटीहरू बजारमा ल्याउन सकिन्छ भन्ने एउटा सोच बनाउँदा बनाउँदा यो सिसाले बारेर यो घामको प्रकाशबाट यसलाई सोलर ड्रायर्स भनिन्छ, यसको कन्सेप्ट आयो अनि यसैलाई मैले तयार गरेर
भनेपछि यो अहिले धरानमा तपाईँले सबैभन्दा पहिले सोलर ड्राई तपाईँले प्रयोग गर्नुभयो होइन?
मलाई लाग्छ।
यो सेवारो नेपालको हाम्रो प्रोप्राइटर साहबले भनिसक्नु भएको छ, यो उहाँले धरानमा पहिलोचोटि सोलर ड्राईबाट सुकुटी बनाउँदैछ। अनि सोलर ड्राईबाट सुकुटी बनाउन साथसाथै तपाईँले चाहिँ यसमा त विभिन्न जस्तै अब के भन्छ सिस्नुको पनि तपाईँले बनाउँदै हुनुहुन्छ, गुन्द्रुकको बनाउँदै हुन्छ, त्यो धुलोहरू पनि बनाउँदै हुन्छ।
सिस्नुको धुलो, हजुर गुन्द्रुक, हजुर।
त्यसको विषयमा थोरै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यहाँ तपाईँहरूले देख्नुहुन्छ त्यहाँ मैले गुन्द्रुक लगाइराखेको छु। यसलाई झिकेर चाहिँ हामीले यसलाई एउटा फर्मा बनाएको छौँ, हामीले आफै फर्मा तयार गरेको छौँ। त्यो फर्मामा किच्याएर यसलाई यो चाउचाउ जस्तो रेडिमेड तरिकाले तातो पानीमा हालेर त्यतिकै यो म्यागी खाइन्छ नि बाहिर कन्ट्रीतिर म्यागी हो, त्यसरी खान मिल्ने खालको मैले गुन्द्रुक तयार गर्दैछु।
गुड, यस यस।
सिस्नुको धुलो छ, त्यो सिस्नुलाई चाहिँ यी नै सुकाएर
ए
धुलो बनाएर चाहिँ सुपको रूपमा अथवा त्यतिकै त्यो धुलो को एउटा फर्ममा पनि हामीले तयार गरेको छौँ।
भनेपछि यो अहिले यो हामीले जति पनि यहाँ सुकाएको सिकुटी मात्रै होइन, यो भित्र तपाईँले सिस्नु पनि सुकाउन सकिन्छ होइन? भनेपछि सबै
त्यो सिस्नुको धुलो छ हामीसँग, म तपाईँहरूलाई देखाइ पनि दिन्छु।
ओके, हामी सिस्नु पनि देखाउनेछौँ र हामीले गुन्द्रुक पनि उहाँले भनिसक्नु भएको छ, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। हाम्रो धर्मजीले
यो प्याकेजिङ राम्रो तरिकाले गरेको छैन, मैले तयार गरेर मात्रै राखिरहेको छु। यसको प्याकेजिङको लागि हामीले त्यो डिजाइनरलाई डिजाइन गर्नु लगाएको छ।
यसको प्रोडक्टको बारेमा थोरै भनिदिनु न हामीलाई।
अब यो चाहिँ के हुन्छ भने अब अफ सिजनमा होइन, अब अफ सिजनमा पनि यसलाई युज गर्न सकिन्छ। अब सिस्नु सधैँ पाइँदैन, बजारमा पाइँदैन होइन, अनि त्यो भएर कहीँ लानु पऱ्यो भने यो बोक्न पनि सजिलो।
पाइँदैन, सिस्नु पाइँदैन होइन?
अनि योबाट चाहिँ अब के भन्ने रेडिमेड तरिकाले हामीले सिस्नुलाई ल्याएको छौँ बजारमा भनौँ।
ओके, यो भनेको एउटा पहाडी हिलको एउटा चिसो हरियो हुँदाखेरि यसले मान्छेले पोल्छ, करेन्ट लाग्छ, तर उहाँले चाहिँ यसलाई यहाँ सुकाएर यस्तो राम्रो प्रोडक्ट बनाउनु भएको छ। यो भनेको तपाईँले एनी टाइम जतिखेर पनि युज गर्न सक्नुहुनेछ। नेपालमा मात्रै नभएर अधिकांश क्षेत्रमा तपाईँहरूले यो युज गर्न सक्नुहुनेछ। यो भनेको चाहिँ एउटा हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो चिज हो, अर्ग्यानिक हो। भन्छन् सुत्केरी भएको बेला यो खानुहोस् अरे, तपाईँहरूको एकदम इनर्जी बढ्छ अरे। त्यस्तै होला धर्मजी होइन हाम्रो यो?
हजुर।
ओके, तपाईँ एउटा युवा हुनुहुन्छ, युवा अवस्थामा तपाईँले यति धेरै प्रोडक्ट गर्नु भएको छ, यति होइन युवाको एउटा जोस जाँगर, प्रायः युवाहरू त विदेशमा जाने प्लान बनाउनुहुन्छ, तर तपाईँले स्वदेशमै बसेर म के गर्छु भन्ने सोच गर्नुभएको छ, यति धेरै तपाईँसँग नलेज छ, यसको विषयमा पनि थोरै बताइदिनु न हामीलाई।
अब पहिलो कुरो त के भने हाम्रो देश होइन हामीले बनाउनुपर्छ, हामी युवाले नै बनाउनुपर्छ। हाम्रो अपकमिङ जेनेरेसनले पनि हामीबाट केही सिकोस् भन्ने मेरो चाहिँ भनाइ हो होइन। मैले त यो सुरुवात मात्रै गरेको हो। युवाहरूले होइन मैले गरेको मेहनत परिश्रमहरू आफ्नै देशको लागि भयो भने होइन, मैले पाउने केही इन्कमको केही हिस्सा ट्याक्स कर मैले आफ्नै देशलाई तिर्न पाएँ भने सायद मेरो देशको अर्थतन्त्रलाई पनि केही थोरै भए पनि टेवा पुग्छ कि भन्ने मेरो एउटा चाहना हो।
ओके, नेपालमा के हुँदैन रहेछ गर्दाखेरि? ल यो सोचेको थियो कहिले हामीले सिस्नुको धुलो, गुन्द्रुकको, जस्तै अहिले यो अहिले हाम्रो सोलर यति राम्रो कन्सेप्ट छ, नेपालमा गरिसकेपछि नेपालमा बसेर पनि त केही गर्न सकिँदो रहेछ नि त, होइन र साथीहरू? ओके धर्मजी, अब हामीलाई लास्टमा के भन्नुहुन्छ यो?
अब म तपाईँहरू सम्पूर्णलाई अहिले यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि केही नयाँ कुरा ल्याउनुहोस् होइन, नेपालमै भएको केही स्रोत साधनहरूलाई चलाएर जीविकोपार्जन गर्ने एउटा तयारी गर्नुहोस् होइन। त्यसमा अहिले विभिन्न अब त गभर्मेन्टहरूले पनि त विभिन्न खालको प्रोग्रामहरू होइन, प्रोजेक्टहरू ल्याइरहेको छ, अब ट्रेनिङहरू दिइरहेको छ। त्यो तपाईँहरूले अनलाइन अथवा कुनै युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। आफ्नो नजिकैको के भन्छ गाउँपालिका कार्यालय, नगरपालिका कार्यालयसँग सम्बन्ध राखेर पनि तपाईँहरूले के के प्रोग्राम आइरहेको छ युवा लक्षित गरेर त्यो कुराहरू तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ।
सेवारो नेपालमा छौँ। सेवारो नेपालमा तपाईँले जति पनि अहिले देखिसक्नु भएको छ यहाँको प्रोडक्टहरू, र अहिले हाम्रो धर्मजीले पनि तपाईँहरूलाई भनेर गइसक्नु भएको छ विभिन्न किसिमको प्रोडक्टहरूको बारेमा। तपाईँहरूले पनि यो प्रोडक्टको बारेमा के कसो जानकारी लिन चाहनुहुन्छ भने तपाईँले सेवारो नेपालमा आएर हाम्रो धर्मजीसँग भेट्न सक्नुहुनेछ। ओके साथीहरू, अब हाम्रो यहाँको पुरा छोइला रेडी भइसकेको छ होइन, तपाईँले हेर्न सक्नुहुनेछ। अब यो हाम्रो गुड एकदम रेडी भइसकेको छ। अब म यसलाई थोरै ओके, अब यो चाहिँ हाम्रो लगभग लगभग पाकिसकेको हो, पाकेको हो यो। ओके ग्रेट। अब हामी यसमा ल्याएर चाहिँ रेडी भएको हो टक्कसँगले। अब यो टिका टिका लगाउनुपर्छ। Okay, have a seat. अब यसको मलाई थोरै यहाँ अब यसको भेराइटी कस्तो भयो है, अब हामी टेस्ट लिन गइरहेछौँ, टेस्ट कस्तो भयो है। Very tasty. Wow. Very tasty. Thank you, thank you. तपाईँहरूले जति पनि यो कार्यक्रम हेरिदिनु भयो, इन्जोय लिनुभयो होला भन्ने मलाई आशा र भरोसा लिएको छु। र आउने युथहरूले पनि यो नेपालमा के गर्न सकिँदो रहेछ भन्ने कुरा तपाईँहरूले पनि मनन गर्नुहोला भन्दै यो कार्यक्रमबाट म कमान सिंह बिदा हुन्छु। जय नेपाल।